त्यसैले अब तपाईले एउटै काम गर्नुपर्छ के तद्वायसं तीर्थमुशन्ति मानसा। वाणी अशुद्ध हो, तपाईका रचना सुन्दर नहोस्, तर भगवत नाम आउनु पर्यो। र अर्को कुरो अझै बताउँ व्यासजी, तपाईले शास्त्रमा नगर अथवा गर्दैनस् भने यो गर भनेर तपाईले गर्नेहरूको लागि नगर्नेहरूको लागि भनेर छुट्याइदिनु भयो, तर मान्छेहरूले गलत अर्थ लगाइदियो। गलत अर्थ लगाउन सक्छ नि त। एउटा व्यक्तिले सिगरेट खाँदो रहेछ, सरले थाहा पाउनुभयो, टिचरले थाहा पायो, हेर्नुहोस् है गलत अर्थ कसले कसरी लायो। त्यो स्कुलको जुन विद्यार्थी थियो उसको बानी रहेछ धुम्रपान गर्ने, सिगरेट पिउने। गुरुले भन्नुभयो बाबु यो गलत काम हो, धुम्रपान गर्नु हुँदैन, क्यान्सर हुन्छ। क्यान्सर हुन्छ। के को लागि धुम्रपान गरेको? सोखको लागि, अरूलाई देखाउनको लागि धुम्रपान गरेको, अरूको अगाडि गएर मै हुँ भनेर देखाउनको लागि धुम्रपान गरेको, यसले क्यान्सर हुन्छ बाबु यो नखाऊ भन्दा त्यो चेलोले भनेछ गुरुजी म त छोड्नै सक्दिनँ यो सिगरेट, आदत बनिसक्यो, धुम्रपान त्याग्नै सक्दिनँ भन्दा त्यसो भए सुन, खान सक्दैनौ त्याग्न सक्दैनौ भने एक काम गर, बोले के आइतबार आइतबारको दिन चाहिँ धुम्रपान गर। सक्दै सक्दैन भने त के गर्नु त, छुटाउनु त पर्यो। ल आइतबारका दिन चाहिँ तिमी सिगरेट पिउनु, आइतबारको दिन तिमीलाई छोड्छ भनेर गुरुले यति के भनिदिनु भएको थियो। शिष्यले त आफ्ना क्लासका सबै विद्यार्थीहरूलाई भेला पारेर के भन्न थाल्यो, हाम्रा गुरुले भनेको आइतबारका दिन त सबैले सिगरेट खान हुन्छ अरे, चुरोट खान हुन्छ अरे, ताना ताना भन्न थाल्यो। तर गुरुजीले त छुटाउन खोजेको थियो नि त। वास्तवमा दिनै पछि खान्छौ, तिमीलाई त नोक्सान भइरहेको छ धुम्रपान मद्यपानले, नखाऊ बाबु, बरु हप्तामा एकचोटि खाऊ, छोड्न सक्दैनौ भने भनेर खोजेको थियो। तर उसले त के अर्थ लगाइदियो, सबैले खानुहुन्छ अरे आइतबार हाम्रा गुरुले भनेको पुरा छुट रहेछ भनेर अरूलाई पनि त्यतै लगायो भने त गलत अर्थ भयो नि त। गुरुले त त्यो भन्न खोजेको थिएन। त्यसैले व्यासजी तपाईँले बनाएका जुन 17वटा पुराण छन् यसबाट मान्छेले निर्णय पाउन सकेका छैन, के गर्ने के नगर्ने थाहै छैन। त्यसैले तद्वायसं तीर्थमुशन्ति मानसा। अब एउटै रचना गर्नुहोस्, बोले के को? बोले भागवतको रचना गर्नु। थाहा छ 17वटा पुराण पछाडिको अन्तिम कृति, अन्तिम पुराण भनेकै भागवत महापुराण हो। अब मलाई हेर्नुहोस् न भाइ, भगवानको कथाले, भगवानको कीर्तनले कति काम गर्दो रहेछ। देवर्षि नारदले वेद व्यासलाई अब आफ्नो पूर्व जन्मको कथा सुनाउनुहुन्छ, लामो छ तर यसको भाव साह्रै सुन्दर छ, यसको चाहिँ व्याख्या साह्रै सुन्दर गर्नुभयो। के भन्नुहुन्छ? अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्य शनवेदवादिना निरूपितो वा लकैव योगिना शुश्रूषणे प्रापृष्णिर्विवीक्षता। पूर्व जन्ममा म कुनै दासीको पुत्र थिएँ। मेरी आमाको कोखमा आएको 7 महिनामा मेरो पिताजीले मलाई छोडेर जानुभयो। तर आमाको माया भनेको आमाको माया हुँदो रहेछ, आमाको ममता भनेको आमाको ममता हुँदो रहेछ। बोले किन भनेर भन्दा आमाको ममताले, आमाको मायाले मलाई पिताको अनुभवको कहिले आवश्यक खड्किएन। हो पनि वास्तवमा यो संसारमा जति नै बाबाले पिताजीले धेरै माया गरून्, एक दिन छोराछोरीको मुखबाट आमा शब्द निस्किन्छ अरे। त्यो चतुराक्षरी महामन्त्र हो आमा। जति नै पुलपुल्याए पनि, जति नै माया गरे पनि, बुबाको काखमा जति नै हुर्के पनि एक दिन आमा भन्ने शब्द, आमा भन्ने समय आउँछ अरे। तर आमाले धेरै माया गर्नुभयो, ममता दिनुभयो भने कहिले पनि बुबा खोज्नुपर्ने आवश्यकता रहँदैन। सकेसम्म चाहिन्छ पिता त त्यो हो। आमाले हामीलाई माया दिनुभयो, पिताले हामीलाई अगाडि बढ्नको लागि हामीलाई चाहिँ स्नेह दिनुभयो। र यो धरतीमा बुबा त्यो हो, बुबाको स्थान त्यो छ जो आफूभन्दा अगाडि बढ यदि कसैले भन्छ भने त्यो पिता मात्रै हो, अरू कसैले भन्न सक्दैन। दाजुभाइले नि यो इच्छा राखेका हुँदैन, मभन्दा ठुलो होस्, मभन्दा धनी होस्, नामी होस्, ऊभन्दा उही। तर एउटा पिता त्यो हो, आफूभन्दा ठुलो बनाउन चाहेको हुन्छ बाबुले आफ्नो सन्तानलाई, छोराछोरीलाई। आमाले आफू चिसोमा, आफू हिलोमा, आफूले नखुवाएर सन्तानको लागि खाएकी हुन्छ। मेरी आमाको अवस्था दयनीय थियो, किन दासी कुलमा मेरो जन्म भयो र आमाले मलाई पाल्नको लागि, जन्माएर पालन पोषण गर्नको लागि गाह्रो भयो र अर्काका घरमा धन्दा गर्ने, अर्काको घरमा काम गर्नुहुन्थ्यो अनि मलाई दिनभरि घरमा छोडिदिनुहुन्थ्यो।
तर मेरो एउटा स्वभाव थियो, आमा बाहिर काम गर्न गए पनि मलाई जहाँ राखिदिनुहुन्थ्यो बेलुका आमा आउँदाखेरि म त्यहीँ हुन्थेँ। एकचोटि राधे राधे भनिदिनु न। अहिलेका छोराछोरी यस्तो कसैका पनि छैन। बस्छन् तपाईँका छोराछोरी 2-4 घन्टा, तर त्यत्तिकै धैर्य गरेर बस्न सक्दैनन् कि त मोबाइल दिनु पर्छ। धन्न नेपालबाट पब्जी गेम बन्द गर्दैछ, पन्जी कि पब्जी के हो? राधे राधे भन्दैन न एकचोटि सब। धन्न भाइ, एउटा कसले त एउटा बच्चाले त सुसाइड नै गर्यो नि त गेम नखेल भन्दा। हेर्नु त राति राति बच्चाहरू अब त कालिन थाले, है मार है काट है भाग, ल हेर्नु उजुरी पर्यो अनि बन्द गर्यो। यस्ता धेरै चाहिँ सफ्टवेयरहरू आउँदैछन्, यस्ता धेरै एप्लिकेसनहरू आउँदैछन्। अब के भनेर पुरा भइजन भनेर 4 दिन अगाडिको मात्रै निर्णय, अबको 20-25 वर्ष अगाडि एउटा घरमा मोबाइलको कारणले गर्दा पागल जन्मिन्छ अरे भाइ, पागल हुन्छ अरे। कसैसँग नबोल्ने, एकान्त मन पराउने, उसलाई ठुलो आयो भने पनि नमस्कार छैन, मामा आयो भने पनि नमस्कार छैन, भ्यात्त लडेको छ, पागल त्यही होइन। अरे विज्ञानले भन्छ अबको 25 वर्ष पछाडि घरमा एउटा पागल, तर भागवतकार के भन्नुहुन्छ, जो आफ्नो शिष्टता, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी जसले बिर्सिन्छ त्यही त हो पागल। पाह परमात्मानम गलैति पागल, जो आफ्नो काममा, आफ्नो कर्तव्यमा, आफ्नो निष्ठामा जिम्मेवारपूर्वक रहन्छ उसलाई डिप्रेसन कहिले हुनै सक्दैन, ऊ पागल कहिले हुनै सक्दैन, उसलाई मानसिक तनाव कहिले हुनै सक्दैन। आफ्नो दायित्व जसले भुलो, आफ्नो जीवन, आफ्नो लक्ष्यलाई जसले बिर्सिँदैछ त्यही हो पागल। त्यसैले मोबाइलमा त केही छैन, गेम छन्, एप्लिकेसनहरू छन्, तर हामीलाई त यहीँ छ मेमोरी ईश्वरले दिनुभएको। मोबाइल ह्याङ भयो भने के गर्नुहुन्छ भन्नु त तपाईँहरू? रिसेट। मोबाइल ह्याङ भयो भने रिसेट, फरवर्ड के के छन् त्यहाँ तपाईँहरूका ती सिस्टमले चलाउनुहुन्छ। त्यसैले यो दिमाग पनि कहिले कहिले ह्याङ हुन्छ। सम्पत्ति कमाउँदा ह्याङ, सम्पत्ति कमाउँदा तनाव, पीडा, कष्ट हुन्छ। त्यो अवस्थामा यसलाई के गर्ने? भगवत कथाले यसलाई रिसेट गर्नुपर्छ, फरवर्ड गर्नुपर्छ। हजुर, हरिको कथाले, हरिको कीर्तनले, चिन्तनले, मननले नै हो यो पवित्र हो, अरू कुनै उपाय छैन। वाणी अशुद्ध बरु होस् त्यही बरु, अशुद्ध नै किन नहोस्, शुद्धता नै किन चाहियो र? तर त्यहाँ प्रभुको नाम कीर्तन हुन्छ भने कल्याण। मेरी आमा, अब हेर्नुहोस्, अर्काको घरमा दिनभरि काम गर्न गए पछाडि बिहान गएकी मेरी आमा बेलुका आउनुहुन्थ्यो, तर मलाई जहाँ राखेर छोड्नुहुन्थ्यो म त्यहीँ नै बसिराखेको हुन्थेँ। यस्ता ज्ञानी छैनन् नानीहरू, के छैनन् यस्ता नानी, ज्ञानी नानीहरू अब छैनन्। त्यसैले यहाँ के भन्नुहुन्छ, आज मैले मेरो शान्तिको लागि आमाले मलाई जुन संस्कार दिनुभएको थियो, चरित्र दिनुभएको थियो, शिक्षा मैले पाएँ र हुने बिरुवाको चिल्लो पात भनेको यो पनि हो वास्तवमा। र आमाले अर्काको घरमा काम गर्दै लोटाइ पोताइ गर्दै गर्दै जाँदा एक दिन त महात्माहरूले कथा वैष्णवको घर रहेछ, भगवानका मन्दिर बनाएका रहेछन् ती गृहस्थीले, चौमासा पुराण हुँदो रहेछ। आषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल एकादशीलाई चौमासा भनिन्छ। विष्णु पुराणमा चौमासा, भागवतमा चौमासा, शिव पुराणमा चौमासा हुन्छ कतै कतै मठ मन्दिरहरू। र ती ब्राह्मणको घरमा चौमासाको पुराण रहेछ। मेरी आमाले मलाई लिएर वहीँ पुग्नुभयो अनि पण्डालको पछाडि गएर बस्नुभयो मेरी आमा। भरे कथा सके पछाडि महात्माहरूले सोधे, देवी को हो तिमी, को हो, यहाँ किन आएकी भनेर भन्दा म दासी हुँ, अर्काको घरमा काम गर्छु, लोटाइ गरिदिन्छु, पोत्ने काम गर्छु, घर धन्दाहरू गरिदिन्छु, यो छोरालाई पालन पोषण गरेको छु, यो छोरालाई खुवाउन पाएँ भने मलाई केही पनि चाहिँदैन। वास्तवमा यो धरतीमा आमा नै त्यो हो, आफू नखाई नखाई यदि अरू कसैलाई खुवाउने, छोराछोरीलाई खुवाउने कसैको शक्ति छ भने त्यो आमाको। मैले धेरै पुराणहरूमा भनि पनि सकेको छु। श्रीमतीले श्रीमानलाई माया गर्छिन् अरे, आमाले चाहिँ छोराछोरीलाई ममता दिनुहुन्न। माया र ममतामा धेरै भिन्नता छ। माया भनेको हुँदा गर्ने हो, ममता भनेको नहुँदा पनि गर्ने। आज बुबाको नाममा किन पुराण सुन्नु, आमाको नाममा किन पुराण सुन्नु? उहाँहरू मर्नुभयो होइन। जसले बाबु आमा मरे भन्छ ऊ अज्ञानी हो। मेरा बुबा आमाले मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, बुबा आमाले मलाई आज धन दिँदै हुनुहुन्छ, बुबा आमाले मलाई हेर्नु भएको छ जहाँबाट भए पनि। उहाँहरूको नाममा पुराण लाउँछु, उहाँहरूको नाममा कथा सुन्छु। यही त हो सबैभन्दा ठुलो मातापिताको आशीर्वाद। कहाँ मरेर गए, कहाँ गए गए, 13 दिन पनि लामो भयो, घटौँ घटौँ 5 दिन। ल हेर्नुहोस् त, एउटा 2.5 केजीको ढुङ्गो एउटा नानी कति केजीको जन्मिन्छ? बस्दै 2.5-3 केजीको जन्मिन्छ। दिनभरि कम्मरमा बाँधेर काम गरी हेरौँ त कस्तो हुँदो रहेछ हामीलाई। दिनभरि काम गरी हेरौँ त 2.5-3 केजीको ढुङ्गा यहाँ कम्मरमा राखेर तब थाहा हुन्छ आमाको महत्त्व, ममता तब थाहा हुन्छ। 12 दिनमा 13 दिनमा क्रिया सक्नु, मान्छेलाई झन्झट भयो, यो लामो भयो आदि इत्यादि भयो भन्नु त यो गलत हो। 13 दिन त के, बुबा आमाको ऋण त जीवनभर पनि लगाएर हामीले तिर्न सक्दैनौँ। कसरी तिर्न सकिन्छ होला र? तर कसको लागि? जसको निमित्तमा, जसको शरीरमा आमा बुबाको आशीर्वाद छ, माया छ, उनीहरूको शरीरलाई मात्रै। त्यसैले यहाँ के भन्नुहुन्छ, मेरी आमाले मलाई ममता दिनुहुन्छ। म भन्दै थिएँ माया भनेको हुँदा गर्ने। श्रीमतीलाई पनि अलिअलि पैसा कमाउनुहुन्छ भने मात्रै अनुहार गोरो हुन्छ, उज्यालो हुन्छ, हँसिलो हुन्छ। श्रीमतीलाई तलब नदिनु त बाउठेर अँध्यारो भएर ओठ जोडेर बसिरहेछ कि हो त। श्रीमतीलाई त्यसैले हेर्नुहोस्, तर आमालाई पैसा कमाएर दिनुभयो भने केही फरक पर्दैन, नदिँदा पनि केही फरक पर्दैन। दुईटा कुरा चाहिँ बुबा आमाको लागि आवश्यकता हुन्छ। छ भने समय दिनु, छ भने मिठो बोली बोलिदिनु बाबु आमालाई, अरू केही चाहिँदैन। एकचोटि राधे राधे भनिदिनु, अरू केही इच्छा गरेको हुँदैन ती बुबा आमा। के चाहियो पैसा, किन चाहियो धन वैभव, जिन्दगी त चलिहाल्छ, भोकै कोही मर्दैन। तर टाढा भएर भए पनि, देश विदेशमा भएर पनि राम्रो नराम्रो सोधिदिनु, बोली वचन नै हो मातापिताको लागि, अरू केही आवश्यकता हुँदैन दुनियाँमा। हामीले जतिखेर बोल्न आउँदैन थियो त्यतिखेर आमाले हाम्रो बोली नबुझे पनि आमाले व्यवहार बुझेर हामीलाई हुर्काउनु भयो। अब हामी बुढाबुढी, हाम्रा बुबा बुढाबुढी हुनुभयो त बोल्न जान्दैनन् भनेर पनि भन्नु हुँदैन। किन? केही कख नजाने, एबिसिडी नपाए पनि बुबा आमा हो। उनीहरूलाई हामीले जन्माएको होइन, उहाँहरूले हामीलाई जन्माएको हो। समय अनुसार पढ्यौँ, प्रविधि आयो त हाम्रा बुबा आमा केही जान्दैनन् भनेर कहिले पनि भन्नु हुँदैन। आफ्नो महत्त्व छ, बुबा आमाले हामीलाई जन्माएको, हामीले मातापिता होइन। त्यसैले यहाँ के भन्नुभयो, आज मेरी आमाले मलाई मन्दिरमा लिएर जानुभयो, सत्सङ्गमा लिएर जानुभयो। मलाई पुराण सुन्न खुब रहर लागेर आयो, चाख लागेर आयो, सङ्कोच लागेन। अब कथा सुन्दै सुन्दै जाँदा त मन चाहिँ निर्मल भयो, कथामा मन गयो, निष्ठा गयो, भक्ति गयो, एकाग्रता बढेर गयो। कथा सत्सङ्गमा आमाको सानिध्यमा सत्सङ्ग प्राप्त गरेँ। यति मजाले पुराण सुन्थे, महात्माहरूले पनि मलाई कृपा राख्नुभयो। महात्माहरूले के गर्नुभयो, म माथि कृपा राख्नुभयो। त्यत्र हजारौँ आएर पुराण सुनेका हुन्थे, तर महात्माहरूले मलाई हेरेर कथा गर्नुहुन्थ्यो। किन? महात्माहरूले यसो विचार गर्नुहुन्छ अरे, कसले ध्यानले सुन्दैछ छ छैन, माथि बसेको मान्छेलाई थाहा हुन्छ। यो व्यक्तिसँग केही न केही छ, यो बालकसँग केही न केही छ। एक दिन महात्माहरूले पुराण सकेर मलाई बोलाएर भन्नुभयो, बाबु तिम्रो नाम के हो भन्दा, खै आमाले त मलाई कालोदास भन्नुहुन्छ, नामै त केही जुराएको छैन भनेर भन्दा महात्माहरूले भन्नुभयो, तिम्रो नाम कालोदास होइन, तिम्रो नाम रामदास हुनेछ। आजदेखि तिमीले हामी रामदास हुन्छौँ भनेर रामदास। कस्तो राम्रो नाम हेर्नु त, आकार परिवर्तन। आजभोलि मान्छेहरूले नाम घटाउँदै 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 आइसक्यो। छोराछोरीको नाम पनि सर्टकटमा राखिदिन्छ, आयु पनि कम, सोचाइ पनि कम, व्यवहार पनि कम। जति छोटा नाम र जति उटपटाङ्गे नाम हुन्छन्, संसार पनि त्यस्तै हुँदै हुँदै गयो। अस्ति एक ठाउँ पुगेको थिएँ म, छोरीको नाम राखेको रहेछ समस्या। के नाम थियो अरे छोरीको? समस्या। समस्या घरमा आएको राम्रो कि गएको राम्रो भन्नु त? गाडीमा समस्या भयो भने गाडी गुड्छ, ए बोल्नु न हौ, भोट माग्न त आँटेको होइन, कुद्दैन। यो शरीरमा समस्या भयो भने शरीर कथामा बसेर अलि समस्या भएको भए यसरी बसेर पुराण सुन्न सकिन्थ्यो भन्नु त सकिँदैन थियो। घरमा पनि बस्न सकिँदैन थियो। हस्पिटल, शरीरमा समस्या हुने बित्तिकै हस्पिटलमा जानुपर्छ। ल शरीरमा समस्या भयो, ल जाउँ जाउँ। त्यसैले समस्या आएको राम्रो होइन, गएको राम्रो। त के नाम राखेको त समस्या? दिनमा कतिचोटि बोलाउनु पर्छ होला समस्या, भात खान आइज, समस्याले भात खान आउँदा पनि समस्यै लिएर आउँछ। चम्ची चाहिन्छ, समस्या भयो बट्टारिन्छ। अब चम्चीले खाए पछाडि त्यसै पनि चिडचिडापन हुन्छ। हेर्नुहोस्, यो हातले खाएको भए पो पञ्चतत्व हुन्थ्यो, झ्याम झ्याम मुछेर शरीरमा पनि लाग्थ्यो। चम्मचले खान्छन् छुच्चा हुन्छन्। एकचोटि राधे राधे भनिदिनुहोस्। बाहिर जान त ठिक छ, ल होटलमा जानुभयो, कहाँ जानुभयो हातले खान, तर घरमा त यस्तो वातावरण नहोस् न, यस्तो वातावरण नहोस् घरमा। भगवान्ले दुई हात दिनुभएको छ, त यी हातको कहिले चाहिँ काम त? हातमाथि पनि चम्ची, दुनियाँले मुख लगाएका हुन्छन् जुठो। तपाईँहरू होटलमा खानुहुन्छ हामी त होटलमा एकदम कम खान्छौँ, हेर्नु सकेभर त खानै नपरोस्, बाहिर बस्नै नपरोस् भन्छौँ। तर कहिले कहिले लामो यात्रामा समस्या पर्छ। तर होटलमा जुन चम्चीले खाएको हुन्छ माझेका हुँदैन नि, साँच्चै भन्नुपर्दा पानीले धोएका मात्रै हुन्छ। कस्तो घिनलाग्दो हुन्छ त्यो तपाईँहरूले देख्नु भएको छ। राधे राधे भनिदिनुहोस् एकचोटि। त्यसैले समस्या हामीले घरमा आफै बोलाउँछौँ। त्यसैले नाम के हो? मिलाउने होइन, नाम के हो? जुराउने हो। नाम जुराउनु पर्छ। जसको घरमा नाम जुर्छ त्यो घरमा सबै थोकको जुर भइरहन्छ। जसका घरमा नाम मिलाउँछन् त्यो घरमा कोही मिल्दैनन्। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। सत्य कुरो यो। कोसी कोसी किम आयासी कुत आयासी, बाबु तिमी किन आएको? पहिले पहिले न्वारन गर्दा सबैलाई थाहा हुन्थ्यो, अहिले न्वारन गर्दा कसैलाई थाहै हुँदैन। यही त हो दुःखको कुरो। न्वारन गर्दा सबैजना आउनुहोस्, आज छोराको नाम राख्ने दिन हो, आज छोरीको नाम राख्ने दिन हो, गुरुजीले अग्नि स्थापना सुरु गर्नुभयो, दियो कलश पूजा हुन्छ हाम्रो घरमा, आइदिनुहोस्, छोराछोरीको नाम सुनिदिनुहोस्, आशीर्वाद दिनुहोस्। ल यो चलन थियो। अहिले छोराछोरी भए न्वारन गर्ने हो भने अत्तो पत्तो नै थाहा हुँदैन। त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ, बास नाम गुरुहरूबाट जुराउनु पर्छ, नाम आफूले मिलाउनु हुँदैन। हुन त अहिले त साह्रै सजिलो छ, पुरोहितहरूले नाम राखिदिनु मात्रै पर्छ, पण्डितहरूले नाम जुराइदिनु मात्रै पर्छ, मिलाउने काम चाहिँ आन्टी र अङ्कलहरूको हो। छोराछोरी पाउनु छैन, तिनजना मान्छेहरू नेटमा नाम खोज्न थाल्छन् गुगलमा, फटाफट फटाफट रिङ्कु राखिदिए, पिङ्कु राखिदिए, अर्पण व्रत गोविन्द गाए। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। त महात्माहरूले के दिए? रामदास नाम राखिदिए। साह्रै सजिलो, रामको दास, रामको सेवक, रामको भक्त, रामका उपासक। दास भनेको एउटा चाहिँ भक्ति, श्रद्धा, समर्पण, त्याग हो। रामदास हो तिम्रो नाम आजदेखि, कालुदास होइन। ओहो म त प्यारो भाइ, यथा नाम तथा गुण। महात्माहरूले नाम राखिदिनु भयो मामाथि कृपा, सन्तहरूले कृपा गरे भने कल्याण हुन्छ। आजकल मान्छेहरू छोराछोरी सन्यासी भए, जोगी भए भने रुन्छन् बुबाआमा, तर तिनै जोगीहरूका, तिनै सन्यासीहरूका चाहिँ मेलामा गई गई, कुटीमा गई गई खुसी हुन्छन्, आशीर्वाद दिन्छन्। आशीर्वाद दिनुहोस् गुरु, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् भन्छौँ हामी। त्यसैले हेर्नु, संसार स्वार्थमा दौडिएको छ। संसार केमा दौडिएको छ? स्वार्थमा। त्यसैले यहाँ भन्नुहुन्छ, तर सन्तहरू केमा? परमार्थमा जोडिएका हुन्छ, दौडिएका हुँदैनन्, जोडिएका हुन्छन्। र हामीलाई पनि परमार्थमै जोडिन्छन्, नामको माध्यमबाट कृपा गरिदिन्छ। तिम्रो नाम रामदास हुन्छ। अब त म फुर्तिलो भएँ, कथा सुन्न थाले पछाडि झन् आनन्द आउन थाल्यो। समय कति छिटो बितेर गयो थाहै भएन। 7 दिन त केही पनि होइन, पलक पुलुक गर्दै मिलिक्कै जान्छ नि। तपाईँहरूको जान्छ कि जाँदैन म जान्दैन। आज 321 पुराण यहाँ भन्दैछु म, कति 321औं पुराण यहाँ कथा वाचन गरिराखेको छु। तर 7 दिन कति छिटो पण्डालमा जाँदा, तपाईँहरूको कथामा जाँदा बित्छ थाहा छैन, किन यत्र पुराण धेरै भनिसक्यो र पनि श्रद्धा लाग्छ, आस्था लाग्छ। त्यसैले किन भन्दा भित्र प्रभु विराजित भए पछाडि हजुरहरूलाई पनि आनन्द लाग्न थाल्दछ। भित्र एकछिनको लागि खुसीले भगवानदेखि विमुख गराउन सक्छ, सत्सङ्गदेखि विमुख गराउन सक्छ, तर साँचो सुख आनन्दको अनुभूति लिएर बस्नुभयो भने सांसारिक सुख होइन, परमार्थको सुख कहिले पनि खोसिँदैन। कसैको घरमा बेलुका 5 बजे मृत्यु होस् त अब घाट लागिँदैन, राति त दाह संस्कार हुँदैन, अब रातभरि रुँगेर बस्नु परोस् त कम्ती एक रात रुँदा रुँदा बस्नु परोस् त 6 महिना भए जस्तै लाग्छ। लु भन्नु त, राति कसैको घरमा मेरो मृत्यु भयो, भोलिपल्ट 10 बजे घाटमा लानु पर्यो भने सम्झिनुहोस्, रुँदा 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 त्यो रात यति लामो जस्तो लाग्छ, यति लामो लाग्छ जस्तो लाग्छ, त्यो पर्नेलाई थाहा हुन्छ। अब राति टाउको दुखोस्, औषधि खान नपरोस्, रातभरि टाउको पक्रेर बस्दा त्यो रात कति लामो हुन्छ। दुःखका दिन दुःख कटाउन साह्रो पर्छ, तर सुख कटाउन, सुखका दिन बिताउन साह्रै मिलिक्क भित्र जान्छ। 4 महिनाको सत्सङ्ग महात्माहरूको कृपाले मैले पार पाएँ, तर मेरी आमाले सत्सङ्गमा जाँदा पनि बाबुले के खायो कि खाएन ख्याल गर्नुहुन्छ। अब अघिकै प्रसङ्गमा जोडिन्छ, श्रीमतीले पकाएर दिएको मिठो हुन्छ अहिलेको भाषामा भन्नु पर्दा, किन अहिलेका बुहारीहरूलाई त साह्रै सजिलो छ, के त केही पकाउनु भन्यो भने गुगलमा हेर्दा भइगयो, युट्युबमा हेर्दा भइगयो, भात सब्जी जस्तो बनाउने, पनिरका कस्तो आइटम बनाउने, करेलाका कस्ता आइटम बनाउने सबै। तर हाम्रा आमाहरूलाई त थाहा थिएन के हो युट्युब के हो गुगल भनेको, अझै पनि थाहा छैन। कुकरमा सिटी लाग्यो भने तर्सिनुहुन्छ अहिलेको आमाहरू, साँच्चै भन्नुपर्दा गऱ्यो भने बास आत्तिएर के के नभएर डर मर्दै परिस्थिति छ। तर यहाँनिर के भन्नुहुन्छ भनेर भन्दा, बस आमाले पस्केर दिएको, आमाले पकाएर दिएको नमिठो होला, तर त्यसमा के हुन्छ, आफ्नो लागि बचाएको हुँदैन। ल बाबु खा, लु बाबु खा, लु खा त अगा भनेर आमाले घ्वाप घ्वापी लगेर पस्किदिनु भयो। अब श्रीमती भान्से लाग्यो नि त, ढ्वाङ्ग पार्छिन् अरे, लोग्ने मान्छेले सब्जी खाइदियो भने श्रीमतीलाई टेन्सन हुन्छ अरे। ढङ्ग पार्छिन् छैन भन्न खोजे कि, तर अब आफ्ना बुढालाई छैन भन्न त मिलेन, कराई ठटाएपछि त बोल्नु पर्यो नि त लोग्नेले। त्यही भएर बुझ्ने मान्छेले कहिले पनि सब्जी धेरै खानु हुँदैन, एकचोटि राधे राधे भनिदिनु पर्छ। किन हो म आज भन्दिनँ, सातौँ दिन भनिदिन्छु अनि हिँड्छु यहाँबाट, अन्तिम दिन भनिदिन्छु किन छोरा मान्छेले सब्जी बढी खानु हुँदैन, त्यसमा पनि कारण छ फेरि। त्यसैले यहाँ के भन्नुहुन्छ, एउटी श्रीमतीले कहिलेसम्म आफ्नो पतिलाई ख्याल गर्छन् भन्दा जबसम्म सन्तान हुँदैन। कहाँ गए, कतिखेर आउँछन्, कस्ता छन् साथीभाइहरू, कति बजे आउने हो, टेलिफोन गरिरहन्छ। अब एउटा दुईटा सन्तान हुन थाले पछाडि दिनभरि जहाँसुकै जाउन्, एकल मिसकल पनि आउँदैन, टेलिफोनको त कुरै छोड्दैन, एकल मिसकल पनि आउँदैन। किन? किनकि सम्पूर्ण पतिको यहीँ छ, म यहीँ छु, छोराछोरी यहीँ छ, जहाँ गए पनि माया त यहीँ छ, ममता यहीँ छ। त्यसैले श्रीमतीमा पनि कुनै स्वार्थ होइन फेरि, होइन? आमामा चाहिँ धेरै माया, श्रीमतीमा स्वार्थ भन्न खोजेको होइन। यी श्रीमतीका पनि कोही सन्तान भए र उनको माया, उनको ममता छ आफ्ना सन्तानप्रति, दायित्व छ, जिम्मेवारी छ। त्यसैले मेरी आमाले मलाई 4 महिनासम्म पुराण सुन्न जाँदाखेरि कति छिटो बितेर गयो थाहै भएन। एक दिन त के भयो, महात्माहरूले त हिँड्ने बेला भएछ, मेरी आमालाई गाई दिनुभयो, मलाई त केही दिनु भएन। महात्माहरूको अगाडि गएर उभिए, मलाई अब जोगी बनाउनुहोस्, मलाई पनि सन्त बनाउनुहोस्, मलाई भेष लगाइदिनुहोस्। साधुको सन्यासीको भन्दा महात्माहरूले गाली गर्नुभयो, बाबु भेषले होइन व्यवहारले सन्त बनिनु पर्दछ, स्वभावले सन्त बनिनु पर्दछ, लुगाले मात्रै होइन। लुगा लगाएका मान्छेले पनि त पहेँला लुगा लगाएर, साधुको लुगा लगाएर अहिले पनि त गलत कार्य। रावणले साधुकै कपडामा होइन त सीतालाई हरण गरेर लिएर गएको, प्यान्ट सर्ट तोडिन लगाएर आएको थियो। ल हेर्नुहोस् त, रावणले प्यान्ट सर्ट क्यापचोटी जुत्ता चप्पल लगाएर सीतालाई हरण गरेन। सीतालाई हरण गर्ने बेलामा के गर्यो, साधुको रूप धारण गर्यो, निधारमा टीका लगाएको थियो, तुलसीको माला लगाएको थियो, कमण्डलु हातमा लिएको थियो। त्यसैले खराब काम गरेन त, नीच काम गरेन त। त्यसैले कपडा लगाएर पनि नीच काम गर्नुभन्दा तिमीले कपडा नलगाइकन यो ज्ञानले, यो बुद्धिले, यो विवेकले 4 महिनाका कथाहरूले तिम्रो त्यागमय जीवन छ, सन्तमय जीवन छ। र अर्को कुरो, सबैलाई रुवाउनु हुन्छ हुँदैन हामी जान्दैनौँ, तिमीले हामीले लिएर गयौँ भने तिम्री आमा रुनुहुन्छ। आमालाई रुवाउनु नि जीवनमा दुःख हुनु, भगवत प्राप्ति नगर्नु। त्यसैले जाऊ तिमी आमाकै सेवा गर भनेर चतुर्व्यूह गायत्रीको मन्त्र दिनुभयो। न तुभ्यं नमो नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। चतुर्व्यूह गायत्रीको महामन्त्र दिनुभयो र मैले पनि यही मन्त्रको जाप गर्न थालेँ। आमाले गाई डोर्याउनु भयो, मलाई मन्त्र पाएँ। मेरी आमाले गाई घरबाट अलि पर बाँध्नु भएको थियो गोठमा, दुध दुहुनुहुन्थ्यो, मलाई ल्याएर आमाले खुवाउनुहुन्थ्यो। यसरी जीवन चलिरहेको थियो। एक दिन आमा गाईको गोठमा जानुभएको थियो, म मन्त्र जपिरहेको थिएँ। गाईको गोठमा गएर गाई दुहेर आउँदाखेरि विषालु सर्पले ठुङ्गिदियो आमालाई। साँझको समयमा गाई नदुनु अरे, कि सूर्य हुँदैखेरि दुनु कि सूर्य अस्त भए पछाडि दुनु। साँझको समयमा गाई दुहियो भने विषालु जन्तुहरूको डर हुन्छ अरे, एक वर्षभित्र दोष लाग्छ अरे। विषालु सर्पले आमालाई डस्यो। हुन त यो के को कारण थियो भन्दा कृपाणाम काल चोदित, कालको प्रेरणाबाट। सर्पले खेदायो भने सिधा कहिले नभाग्नु हो, सर्पले खेदायो भने बाङ्गो कहिले नभाग्नु, हात्तीले खेदायो भने सिधा नभाग्नु। हात्तीले यदि तपाईँलाई काहीँ भेट्यो र खेदायो भने सिधा भाग्नु भयो भने सको हात्तीले खेदाउँदा भागिनु, सर्पले भाग्दाखेरि सिधा भाग्नु। मेरी आमालाई तरिका थाहा थिएन, कृपाणाम काल चोदित। आखिर कालको प्रेरणा नभइकन यहाँ कसैको अन्त्य हुँदैन। अकालमा मरो भन्छौँ नि, अकालमा होइन, जब कालको प्रेरणा हुन्छ तब यहाँहरू कसैको मृत्यु हुने गर्दछ। मेरी आमाको पनि आज मृत्यु भएर गयो। आमाको शरीर आएर हेरेँ, म धेरै रोएँ। आमा जसले मलाई जन्म दिनुभयो तपाईँ रहनु भएन। म धेरै रोएँ आमाको मृत्युमा। किन? जिन्दगीमा दुईटा अवसर हुन्छन्, रुने पनि सधैँभरि हामीले पाइँदैन।
या त भगवानको अगाडि रुने या मातापिताको अगाडि रुने। आमाको शरीर सकिसके पछाडि मैले गएर हेरेँ, हेर्दाखेरि त आमाको शरीर त लडेको छ, हरियो नहरियो भएर विषालु सर्प थियो, डराउनु भयो, आमाको मृत्यु भयो। तर म धेरै रोएँ, आँसु बगाएँ, तर एक मनले भने मैले, आमा तपाईँ जुन बाटो जानुभयो त्यो बाटो त म पनि आउनुपर्छ भने त्यो दासी कुलमा रहँदा। र संसारको नियम नै यही हो, संसारको नियम यही। देवर्षि नारद भन्नुहुन्छ, माला जप्ता जप्दै जप्ता जप्दै अन्तरङ्गमा हृदयमा नै परमात्माको दर्शन भयो। मैले फेरि हेर्न चाहेँ, प्रभु फेरि यही रूपको दर्शन गराउनु होला भन्दा आकाशवाणीले भन्नुभयो, जसले मनको वासनालाई शान्ति गराउन सकेका छैनन् उनीहरूले मेरो दर्शन पाउन सक्दैन। बालकै भए पनि आमाको र सन्तको कृपा सज्जनको सेवा गर्यौं, एकपल्टका लागि मैले तिमीलाई हृदयमा दर्शन दिएँ, अब बाहिरबाट हेर्न अहिले पाउँदैनौ, अर्को जोनीमा पाउँछौ भनेर भनिदियो। र त्यही स्वरूपको ध्यान गर्दै मेरो शरीर सकियो। अर्को जोनीमा देवर्षि नारद बनेर जन्मे। दासीको पुत्र अर्को जोनीमा के भयो भन्नु त देवर्षि नारद भयो। के को कारणले? सत्सङ्गको कारणले, भक्तिको कारणले, सेवाको कारणले गर्दा। भागवत भगवानको। ल आजको कथा अहिले मध्याह्नको कथालाई यहीँ विश्राम। र यहीँबाट थाहा हुन्छ के भनेर भन्दा सत्सङ्गको महिमा, भक्तिको महिमा, भागवतको महिमा। आज दिनभरि हो अल्छी लाग्ला तपाईहरुलाई यहाँ बस्दाखेरि, यो जरुर लाग्न सक्छ, किनकि कलियुग हो। कलियुगमा यो जीवलाई भोग विलासमा रम्ने इच्छा भए पछाडि भगवतमा त्यति इच्छा नहुन सक्छ। तर जसको इच्छा भयो उसले के गर्छ? सज्जनको सेवा, भगवानको कथा चरित्र सुन्नेवाला व्यक्ति, उसलाई भगवानको दर्शनको अभिलाषा अवश्य पूरा भएर जान्छ। अर्को जन्मीमा तिमी मेरा पार्षद बन्नेछौ, समस्त लोकहरूको प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई स्मृति बनाइदिन्छु भन्नुभयो। वास्तवमा नारदजी त्यस्तै भएर अब यो लोकमा अवतीर्ण हुनुभयो। बोलो देवर्षि नारद भगवानको जय। र नारदजी व्यासजीले भन्नुभयो, दासीकुलमा जन्मेको शूद्र देवर्षि बन्यो, अब तपाईँ भागवतका योग्य पात्र बनिनु भएको छ भनेर चतुश्लोकी भागवत कानमा दिनुभयो। नारदजी वीणा बजाउँदै जानुभयो। अब भागवतको रचना व्यासजीले गर्नुहुन्छ। यो पावन चर्चा मध्याह्न पछाडि हामी चर्चा गर्नेछौँ। अब मात्रै महाभारतको प्रसङ्ग, परीक्षितको प्रसङ्ग जोडिन्छ। मैले हिजो भनेको थिएँ आज 12 बजेसम्ममा अलिक गाह्रो हुन सक्छ कथामा भनेर, किनकि यो कथाको व्याख्यालाई निकै सान्दर्भिक ढङ्गले वर्णन गर्नुपर्ने हुन्छ। र पहिलो दिनको र दोस्रो दिनको कथा बुझ्यो भने भोलिदेखि त्यसै मजा आनन्दको अनुभूति हामीलाई अवश्य हुँदै जान्छ। यिनै प्रसङ्गहरूका साथमा फुयाल परिवारद्वारा आयोजना गर्नुभएको यो भागवतीय ज्ञान गङ्गालाई आज दोस्रो दिनको अब मध्याह्न विश्राम, फेरि 1 बजे पछाडि, 1:30 बजे पछाडि पाठ कथाहरू एकछिन हुँदै अनि फेरि भागवतीय चर्चाहरूमा हामी समुपस्थित हुनेछौँ। हजुरहरू सबैले जे छ चिया पानीहरू प्रसादीहरू जे छ त्यसलाई ग्रहण गरिदिएर एकछिन मध्याह्न विश्राम लियौँ। घरका कार्यधन्दाहरू छन् त्यसलाई गरौँ अनि अगाडि अब परीक्षितको प्रकरणको सारगर्भित प्रसङ्गहरू र वेदव्यासले अब भागवतको रचना गरेर अगाडि सुनाउनु भएको प्रसङ्गहरू हामी पुराणको माध्यमबाट भरे मध्याह्न पछाडिको सत्सङ्गको माध्यमबाट हामी श्रवण गर्दै गर्नेछौँ। र आजको यो कथा अब विश्रामभन्दा अगाडि एउटा भजन अनि आरती प्रस्तुत गरेर हामी विश्राम गर्नेछौँ। गाईघाटबाट आउनुभएको जानुभयो, ल गइसक्नुभयो उहाँहरू, किनकि कथामा यहाँ हामी थियौँ र अब एउटा भजनमा आनन्द लियौँ सबैले नाचेर गएर, तत्पश्चात हामी आरती गरेर विश्राम लिनेछौँ। गोविन्द भगवानको।